रोयो मन तस्बिरमा झलल।
सो गाइज हैन यहाँ
छ केबल कार नचढी आउँदा पनि।
ल साथीहरू एकदम दामी छ
सोधेको टुक्को
सबैभन्दा लामो चाहिँ हामी यहाँ चढ्यो है ल।
है।
सबैभन्दा लामो
यतातिर देखाउन ड्रोनले।
ल
हामी त माथि पनि गएनौँ। होइन, माथि गएर काम पनि छैन, हामीले काम घरको मान्छे।
hello guys, welcome back my YouTube channel. आज चाहिँ छौँ हामी पोखराभित्र। अब हामी चाहिँ अहिले फर्स्ट टाइम चाहिँ अन्नपूर्ण केबुल कार चढ्नको लागि यात्रामा छौँ होइन। अनि हामी चाहिँ बिहान बिहानै होटलबाट निस्केर पुरा अब अन्नपूर्ण केबुल कार चढ्न चाहिँ गइरहेको छ। हाम्रो केबुल कार चढ्ने ठाउँको गेट चाहिँ यो रहेको छ। अब हामी चाहिँ सिधै भित्र जाने छौँ।
नमस्कार सर, नमस्कार।
ओ वाउ, भित्र चाहिँ यस्तो दामी छ है।
ल केबुल कार पार गरेर जानु पर्यो सर।
हामी चाहिँ आइसकिसकेको अवस्था अन्नपूर्ण क्याबमा चाहिँ। अब यहाँ माथि जाउँ, अब के कस्तो देखिन्छ होइन, के के गर्नुपर्छ। हामीले अब तिनजनाको टिकट छ, एकजनाको चाहिँ टिकट काट्नुपर्ने हुन्छ। अब टिकट पनि कति लाग्छ त्यो पनि सोध्नेछौँ, म हेर्दै गर्नु है त गाइज। यहाँको दृश्यहरू चाहिँ यस्तो छ, हेर्दै जाउँ अब के कस्तो हुन्छ। यहाँ तिनजना आउँदै हुनुहुन्छ तलबाट।
आइरहेको छु।
आमा दोनेस लाने रमाइलो, म अझै कोचन बाँकी छ, एक भर्खर सुरुवाती मात्रै हो होइन। मूल एक टिकट कति ठाउँ कोचमा भयो त।
टिकट खोल, टिकट मार हो, टिकट खोल, टिकट मार हो। डिपार्टमेन्ट टिकट काउन्टर यतै छ त।
अब यहाँ यस्तो छ। ओ I love Annapurna cable car Pokhara. आमाहरू चाहिँ यता फोटो खिच्नमा बिजी हुनुहुन्छ, भिडियो मात्र पछि आमा। अब टिकट यहाँ चाहिँ पुरा एरोहरू दिएर छ होइन, कता कता जाने भनेर। यहाँ रेस्ट रुम रहेको छ भनेदेखि हाम्रो टिकट चाहिँ यहाँ छ। अब यता हामीले हेर्नुपर्ने हुन्छ होइन। ऊ यहाँ this way भनेर एरो देखाएको छ। अनि यहाँभित्रको के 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 हो जानकारी यहाँ रहेछ हो।
भएर अनि ल उसले लिएर आइसक्यो फेरि होइन।
Thank you. स्टुडेन्टको लागि चाहिँ 525 रुपियाँ होइन। मेरो चाहिँ टिकट आइसकिसक्यो। अनि तपाईँको स्टुडेन्ट कार्ड छैन भने चाहिँ 700 रुपियाँ लाग्छ अरे है त। अब हामी जानेछौँ केबुल कार चढ्नलाई।
अब हामी जान्छौँ। आइज भाइ।
ए टिकट त यो हाम्रो टिकट यहाँ असली टिकट चाहिँ यो हो होइन यहाँको। अनि त्यहाँबाट अर्को यो चाहिँ अन्नपूर्ण पोस्टबाट आएको टिकट हो। Thank you Annapurna post होइन, तपाईँहरूले यो हामीलाई मौका दिनुभएकोमा। ल त साथीहरू, हामी चाहिँ अब कार लगेर जानेछौँ हाम्रो अन्नपूर्णमा। यहाँ चाहिँ यस्तो छ है, यहाँबाट बाहिर चाहिँ त्यस्तो देखिरहेछ भनेदेखि यहाँ भित्र चाहिँ यस्तो देखिरहेछ। पुरा भ्लगरहरू भिडियो गर्दैछन् होइन, दुईजना भ्लगरहरू यता पछाडि म गर्दैछु होइन।
अन्नपूर्ण पोस्ट
यहाँबाट ताल चाहिँ यस्तो देख्दो रहेछ है। ल यहाँ चाहिँ सबै ठाउँको पोस्टरहरू पनि टालेको छ होइन। काठमाडौँको पशुपति, बौद्ध, स्वयम्भू। अब हाम्रो चाहिँ केबल कार यता रहेको छ,
यसमा
एउटा माथि गइसक्यो, त्यो चाहिँ खाली, त्यहाँ किनकि मान्छे रहेनछन् होइन।
ल चढ्नु
अब यहाँ अर्को घुमेर आउँदैछ, हामी चाहिँ अब त्यसमा जानेछौँ। अब यहाँ चाहिँ एकदमै हल्ला छ। ल तिनजना चाहिँ सर्लक्क गए। अब हामी पनि
मेरो ट्रेनभित्र आएँ। अब ट्रेनभित्रबाट गाइज अब कस्तो पाराको गइन्छ भन्ने कुरा हामीलाई थाहा छैन है त गाइज।
अब हामी चाहिँ यहाँ बसिसकिसक्यौँ, के अरे केबुल कारभित्र बसिसक्यौँ। अब यहाँबाट चाहिँ कस्तो दृश्य देख्छ होइन माथिसम्म पुग्दा, त्यो चाहिँ तपाईँहरूलाई देखाउनु छ, हेर्दै गर्नु होला गाइजहरू। ओए अब सरर गयो, पोल परिसक्यो त्यहाँ।
यसलाई खाएको छैन, यसलाई पल पारेको छैन, यो लिएर पछि लिएर आउँदा हुन्छ। ए बनाऊ ए भाइ।
ए यतापट्टिबाट आहा लो दुधो सबै हेर्छ।
Thank you so much Annapurna post.
wow, एकदम मजा आउने रहेछ है त।
मुरी मुरी धन्यवाद।
ल अब
ए मा कसम के हो
पोखरीको ताल के भन्छ, फेवाताल पुरै देख्दो रहेछ है।
फेवाताल
ल माथिबाट चाहिँ
ल खिच।
मैले यो त क्लिकै हुँदैन त यार।
यहाँबाट चाहिँ यस्तो छ भ्यूहरू।
के भयो
ब्याट्री सिधै होला।
ओ ल ओ
मरोस्
पुरै पोखराको बजार चाहिँ उतापट्टि देखिरहेछ भनेदेखि यता चाहिँ
लेख लाग्यो के
चिसो हुने
फेवाताल देखिरहेछ। अब फेवाताल पनि
कहाँ भनेको?
काम त बन्द भएको छैन मेरो त।
तपाईँहरूलाई भिडियोमा देखाउने छौँ होइन, अर्को भिडियोमा। यो आजको भिडियोमा चाहिँ यो
उयो उँधो त हेर्नु हुँदो रहेछ यार।
उनीहरू चाहिँ डर लाग्छ कि।
केबुल कारबाटै देखिने दृश्यहरू हेरौँ। यहाँ पुरै जङ्गलै जङ्गल छ है, पुरै जङ्गलै जङ्गलको बिचमा
मान्छे हिँडेर पनि जाँदै रहेछ नि यो।
अब ओह्रालो झर्दा चाहिँ माथि बस्नुपर्छ है।
यो
अब माथि बसेर यस्तो
ल
पोखरा बजार पनि होइन काठमाडौँको जस्तै पुरै जङ्गलै जङ्गलको बिचमा छ होइन।
सरर झरेर ए यस साइड गाइज यसरी उड्दै हेर्दा एकछिन उडो
तर यहाँ आज चाहिँ घाम लागेको छैन, नभए माछापुच्छ्रे हिमाल पनि देखिन्छ भन्ने चाहिँ सुनिया छ होइन।
यहाँ चाहिँ गुटुक्क गर्छ है।
अब अहिले देख्छ होला।
न्याक्सनले एड गर्दैछ गाइज, एक स्टेप त रहेछ है।
अझै माथि माथि कस्तो छ होइन, पुरै देख्छ होला।
अझै माथि रहेछ। ओ दामी पो रहेछ त, अझै माथि रहेछ।
मजा आयो।
ओ
ऊ यहाँ चाहिँ
वाउ,
गाइज
यो तेरो छोरा घुटुक्क गर्छ।
ल साथीहरू एकदम दामी छ है।
सबैभन्दा लामो चाहिँ हामी यहाँ चढ्यो है ल।
यो सबैभन्दा लामो यहाँ।
यतातिर देखाउँ न, ड्रोनले खिचे जस्तो आउँछ क्या, ड्रोनले खिचे जस्तो आउँछ क्या, यसरी खिच। अब गर त्यो ब्याट्री सिधै यस्तो छ यसमा।
कस्तो राम्रो है।
स्कुटीमा न केबल कार नचढी पनि
अडिलै रहेछ यार।
ठिक स्कुटरमा आएको भयो भने रहेछ, तर हाम्रो यार अब फाइदा भयो।
यहाँ तलको नजाराहरू, पारीको नजाराहरू कस्तो दामी।
म यता पो देखाउनु पर्ने साँच्चै।
त्यहाँ सबै पानीले भरिन्छ होला है पुरा।
ए तालै ताल रहेछ नि त त्यो त नि।
त्यो पोखरीको तालको पानी तल गएर खोलाबाट तल सर्भिस हुँदो रहेछ है।
तलै तल रहेछ। कस्तो त्यो
तर पोखरा डुब्ने रहेछ। एकचोटि गजबले पानी आयो भने चाहिँ पोखरा डुब्ने रहेछ कसम भन्यो। अझै माथि रहेछ यार,
मान्छे हजारौँ।
सारङको डाँडा अनि त्यत्तिकै त्यत्रो लाग्छ होला है।
त्यहाँसम्म रहेछ कि अझै माथि छ?
ओइ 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 ओइ,
700 नै हो उहाँ पनि।
अझै माथि छ।
अझै माथि छ। कति बजे चढ्यौँ?
तर बवाल मजा आयो यार कसम।
कति बजे हो नानी हेर त घडी कति बजेछ म।
7, 6, 7 बजे 8 बजे भनेछ। तिम्रो त उतै भ्यू राम्रो छ नि बुढा, यतै राम्रो
स्कुटीमा आए पनि हुने रहेछ केबुल कार नचढी पनि।
स्कुटरमा आउँदा यो भ्यू देख्न पाइँदैन नि तलको।
ए
ओइ ओइ ओइ,
गर्छ।
त्यही दुईजना र हामी मात्रै रहेछौँ। हामी भनेको यार भिआइपी मान्छे, त्यसो चाहिँ यसो भिआइपी मान्छे रहेछ, फ्रीमै चढिरहेको छौँ भन्ने होला।
ऊ 11 नम्बर।
कोही छैन यहाँ हेर्नु,
होइन
कोही खैरेनी
छैन, कोही छैन। खैरे देख्यो, उयो बेलुका आउँदा पो गाह्रोबाट लाग्ने भयो यार।
छैन तेरो खैरे रहेछ नि त।
पहिला हिँडेर जान्थ्यो होला, अब केबल कार बनाए। अझै उता पनि छ जस्तो छ यार।
छ छ अझै सारङको डाँडा अनि एकदम टाढा,
कति नम्बरको आयो अहिले?
यतिको टाढा भयो भने चाहिँ मजा आउँछ।
11 नम्बर हो।
कोही छैन। हामी नै फर्स्टमा हामी नै हो क्या।
12 नम्बर
त्यो कुहिरीहरू पनि माथिबाट झर्ने भएको कारण मात्रै झर्ने हो।
फर्स्टमा 12 नम्बर, 12 नम्बर
झरुन् झरुन्, हामी पनि चढ्दैछौँ, हामी झर्दैछौँ, चढ्दैछौँ, झर्दैछौँ, जेसुकै भए पनि होइन, चलि नै रहोस्।
एउटा मात्रै छ है, स्टाफ रहेछ, स्टाफ।
आ अझै माथि, ओहो यो हो नि त मजा।
आमामामा,
अझै माथि
ओ ट्यागोले एड गरेर रहेछ है सबैतिर।
त्यहाँको।
ट्यागो गाडी, गाडीमा गाडी।
अब चाहिँ त्यहीँ होला, अब चाहिँ त्यही हो, त्यही सिधा होला।
त्यही गाउँ होला। अब
यस्तो यतातिर देखाउँ, यो मिस यतातिर यतातिर भ्यू आउँछ होला।
ल राम, यत्रो धेरै रहेछ। राम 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 राम। उ त्यो तल चढेर गएछ भने पनि हुन्छ होला हौ।
हिँडेर आउँदा चाहिँ चढ्नु पर्ने रहेछ। ए गाडीले पनि आउने रहेछ, केबल कार नचढी आउँदा पनि।
रहेछ।
अनि त्यो
यहाँ चाहिँ रोडहरू पनि छ है, तपाईँहरू गाडीमा पनि आउन सक्नुहुने रहेछ होइन।
13 नम्बर,
केबुल कारबाट चढ्यो भने चाहिँ माथिको दृश्यहरू तल पुरै पोखरा देख्दो रहेछ भनेदेखि रोडबाट आउँदाखेरि पनि अब रमाइलो हुन्छ होला।
अघि 16 नम्बर चढेछ।
अब चाहिँ हामी पुग्नु लागेको अवस्था
ट्यागो इभी
यसले ट्याग गरेको रहेछ।
कस्तो लाग्दैछ त तपाईँहरूलाई? डर त लागेको छैन नि?
छैन, डर
छैन
रमाइलो लाग्यो?
त यति पनि लागेन हौ मलाई।
रमाइलो।
किन यार, पहिला
रमाइलो लागिरहेछ, रमाइलो
यो पहिलाचोटि भएको,
चाहिँ डर लाग्यो,
लागिरहेछ।
डर लागेको छ, रमाइलो छैन।
पहिलाचोटि भएको म त यो सुद्धा त 3 चोटि भयो म चढेको।
पहिला चाहिँ डर लागेको थियो मलाई।
अझ अरू अन्त भन्दा यहाँ रमाइलो देख्दो रहेछ, किनकि यहाँबाट पुरै पोखरीको ताल सबै देख्न पाएको छ अनि यहाँ गाउँघरहरू पनि देख्न पाइरहेछ कि यहाँ माथिबाट।
चन्द्रगिरी भन्दा यहाँ झन् रमाइलो।
अनि त्यही भनेर तिन ठाउँ चढेको, चन्द्रगिरी अनि उता चरीकोटको त्यो कालिन्चोकमा। अब त्योभन्दा पनि यहाँ अब अन्नपूर्ण चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ होइन।
भ्यू टावरमा हामी छिरौँ है,
तपाईँहरूलाई पनि कस्तो लाग्यो? तपाईँहरूले सबै देखाइरहेको छ होइन, चन्द्रगिरीदेखि लगेर अब तपाईँ के भन्छ कालिन्चोक
गेट सुस्ती होला त।
के भन्नु डर छिरेर के हो,
सबैको देखाइरहेछ केबुल कारको।
त्यहाँबाट
अब यहाँ चाहिँ यहाँको
खैरेनी गइरहे आए है खैरेनी।
खैरे खैरे आएछ।
छुट्टै अनुभव लागिरहेछ। अब के कस्तो लाग्यो है?
हामी खैरेनी बराबर रहेछौँ, खैरी खैरेनी।
Bye bye
Hello, bye bye.
Bye bye गरिदिएको, बाई बाई गरेर। अब चाहिँ हामी गन्तव्यमा आइपुग्न लागिसकिसक्यौँ।
खोइ त कहाँ छ त्यसको घुम्ने ठाउँ चाहिँ? खोइ
घुम्ने ठाउँ कहीँ होइन क्या,
ऊ त्यहाँ नि, ऊ त्यहाँभित्र छ नि।
यो भित्र बस्छ, भित्र।
उतै भिआइपी टाइप कार
हो त्यो भित्र पस्छ।
जाने नि गर्छु भने
हामी घरभित्र बस्यौँ है, अर्को घरबाट अर्को।
अर्को घर होइन,
अर्को घर
एउटा घरबाट अर्को घरमा।
अर्को
अर्को घर।
ओह्रालो झर्दा चाहिँ मजा आउँछ होला।
अब हामी चाहिँ आइसकिसक्यौँ है।
ओ
उयो बिच बिचमा चाहिँ घेटे घेटे गर्छ क्या।
मजा,
यो लट्ठाइ यस्तो घुमेर चल्ने चिज रहेछ क्या।
मेन्टेनेन्स हुन्छ अरे
हामी आइसकिसक्यौँ।
7, 7:30, 7:30तिर फर्किसक्नुपर्छ हामी।
सरारारारा।
होइन।
हो, 7:30तिर फर्किसक्नु तल झर्नुपर्छ।
सरारारा सरारा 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 सरारा।
सर
झर्नु हो।
खोलिन्छ नि आफै,
खोलिन्छ नि आफैमा। ऊ देख्यो, आफै खोलिन्छ।
अब हामी चाहिँ झर्नेछौँ।
ए वानी गरो,
सरारा
जल भयो जल,
सरारा
हामी त गेट बाहिर आयौँ है। अब
सरारा सरारा सरारा।
केही छोडिएन।
हामी चाहिँ बाहिर निस्किसकिसकेको अवस्था। अब यहाँ माथिको भ्यूहरू देखाउनेछौँ तपाईँहरूलाई। यहाँ चाहिँ पिङ पनि छ होइन।
बाहिर निस्किने त रहेछ।
औ
मारे
ल, यहाँको भ्यूहरू यस्तो छ, कोही चाहिँ छैन।
मारे म
सारङकोटको विशेषताहरू 108 धारा तथा शिवलिङ्गहरू। यहाँ पर चाहिँ अब शिवजीको मूर्ति पनि रहेको छ।
किन यो उल्टो भयो?
अनि यहाँ चाहिँ अब माथि जानको लागि चाहिँ केबुल के भन्छ, यहाँ लिफ्टको पनि सुविधा रहेछ होइन। अब लिफ्ट आउँदैछ माथिबाट, लिफ्ट आइसकिसकेपछि हामी जानेछौँ, लिफ्टमा चढेर माथि जानेछौँ।
यहाँबाट पकाउनु देखिन्छ भिडियो चाहिँ।
आयो,
अनि माथि भ्यू टावर छ होइन, भ्यू टावर चाहिँ यही माथि रहेको छ।
आइसक्यो आइसक्यो। 2 नम्बर।
आफै खोलिदिन्छ।
नम्बर
हामी चाहिँ आइसकिसक्यौँ माथि। ल, यहाँ माथिबाट चाहिँ यस्तो भ्यू छ होइन। यतातिर यहाँ पुरा साइक्लिङ गर्ने ठाउँहरू सबै छ होइन।
यता
अनि यहाँ गुम्बा पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यस्तो छ। एको गेट, ल एको गेट मारमा। यहाँ माथि चाहिँ के के छ त हेरौँ। यहाँ चाहिँ यस्तो छ है त, महादेव शिव टेम्पल 170 मिटर,
जाने माथि
सारङकोट भ्यू पोइन्ट 170 मिटर।
यता हेर्न न फोटो।
ए यहाँबाट चाहिँ यो कति कति मिटर लाग्छ भनेर देखाएको छ यहाँ। अनि के भन्छ बाटो वेहरू पनि देखाइरहेको छ। तर हामीसँग चाहिँ अहिले धेरै टाइम छैन, सो हामी फर्किहाल्नु पर्ने हुन्छ, किनकि यहाँ 8 बजी बन्द रेस्ट टाइम हो कि के हो त्यो के हुन्छ अरे होइन। सो हामी चाहिँ 8 बजीभित्रमा तल पुगिसक्नुपर्ने हुन्छ। त्यही भनेर अब नेक्स्ट टाइम घुम्नेछौँ।
थाकिसक्यो मान्छे यार, थाकेर अगडाइलेको यार फोटो खिच्छु भन्छ यार बुढामा।
यहाँ चाहिँ हामी चाहिँ अब फर्किने क्रममा छौँ। यहाँ माथि घुमिसकिसक्यौँ। अब यहाँबाट भ्यू चाहिँ यस्तो देखिरहेछ। ल यहाँबाट चाहिँ यस्तो देखिरहेछ।
अब फुल्लिनु जाउँ है, फुल्लिनु।
मलाई चाहिँ यो ठाउँमा एकदम रमाइलो लाग्यो होइन। अब तपाईँहरू पनि एकचोटि आउनु होला।
ल
अनि हामी चाहिँ अब फेरि लिफ्टमा तल झर्नेछौँ। अब हामी फेरि केबुल कारमा चढेर तल जानेछौँ। अब यहाँको माथिको भ्यू चाहिँ यस्तै भयो आजको। यहाँतिर यहाँ माथि चाहिँ तपाईँको यस्तो हुँदो रहेछ है त, पुरै टायर टायर सबैतिर टायरले पुरा बनाउन घुमाउँदै। अनि यहाँ केबुल कार चाहिँ यहाँ तलबाट आउँदैछ। अब यो घुमिसकेपछि हामी यसमा चढेर जानेछौँ। पुरै राउन्ड लगाइरहेछ होइन यो टायर चाहिँ।
तल टोइलेट चाहिँ बस्नु भयो एकछिन।
ल अब हामी चाहिँ माथिबाट तल झर्दैछौँ। अघि आउन चाहिँ अलिक टाइम लागेको थियो, यहाँ तल झर्न चाहिँ अब एकैछिनमा झर्छौँ होला जस्तो लागिरहेछ।
अघि चाहिँ त्यस्तो ऊ भएको थिएन है,
हामी दुईजना यो साइडमा छौँ भनेदेखि आमा र भाइ यो साइडमा हुनुहुन्छ।
त्यो खाजा खाएको त भिडियो बनाएन हामीले। ठिक छ, यो कफी यस्ता उस्तो भनेर
अनि त्यहाँ उ त्यो थियो नि त, के भन्छ म्युजिक थियो नि त, तर त्यो ठिकै हो नि, त्यस्तोमा म्युजिक त हुनुपर्छ।
म्युजिकै म्युजिक त आनन्द राम्रो लाग्यो तर एफोर्डेबल प्राइस।
उता फर्काउनु न, उता फर्काएर खिच्नु बिजी त अघि यस्तो क्या।
यहाँबाट त यता त
कस्तो डराएको
विजय यस्तो
हल्लिनु हुँदैन नि सर।
हामी छौँ त हौ, हामी छौँ।
छैनौँ बुढा, हामी त अब त्यता फुत्ते फुत्ते,
ऊ तिन तारा तित्री करायो तित्रा।
म त फुत्ते उफ्रेर बचिहाल्छु बुढा, तिमी चाहिँ गयो है।
ओह्रालोमा त साह्रै स्लो हुँदो रहेछ।
यो चाहिँ स्लो भयो है, अलिक कुद्नु नि
तर है यता बसेर हेर्न पो कस्तो मजा आउँदो रहेछ है।
स्पिड कुद्छ भने नि स्पिड कुद्दैन।
अघि यता आमाहरू हुनुहुन्थ्यो, आमाहरूले यसरी फर्केर हेर्नै भएन नि।
ताल ताल हेर, ताल ताल हेर,
त्यो बिचको मन्दिर पुग्नुपर्छ हो।
अँ आमा, तर मेरो नै यता हो नि
कसरी उफ्रेर
नबिना
मन्दिरपट्टि,
ओ नहल्लिने यार,
विजय कस्तो डर।
नहल्लिन हो के
ल
मेरो मन्दिर छेउमा छ नि आमा, मेरो है मेरो
अँ
ओइ कोही पनि रहन्छ मान्छेले।
बिचमा मन्दिर छेउ उहाँ के अरे इची चुचो खाले छ नि हो, मेक्ले नै यतापट्टि ढुङ्गा
अँ अँ
यो त अनिलेको घरहरू होला यार यतातिर, मलाई त्यस्तो लाग्छ कि।
एको नेल हिस्सा त खोइ 200 घन्टा लाग्यो होला है जम्मा हिस्टन
ए
यस्तो साइडबाट खिचौँ
ठ्याक्कै त्यो ताल लाउने गरी खिच क्या बुढा, ताल लाउने गरी।
यो ताल ताल
अब ताल आउँछ
गुटु टु
भने हामी ड्रोनको वाला खिच्ने हो। म ड्रोन स्टाइलले बनाउँछु म भिडियो।
ल त, त्यही भएर त भनेको। साह्रै
ओह्रालोमा ढिलो आउँछ क्या साथी, उकालोमा कस्तो छिटो गएको थियो थाहा छ?
कति मजा थियो उकालोमा यार।
ओह्रालोमा डराइहाल्छ मान्छे त्यो।
अँ ओह्रालोमा डढाउँछ भनेर आत्तिन्छ भने बिस्तारी होला के।
खैरेनीसँग बोल्दै जानु पर्थ्यो।
त्यो खिच्नु पऱ्यो।
सारङकोटको डाँडैमा
हामी त माथि पनि गएनौँ होइन, माथि गएर काम पनि छैन हामीलाई, गाउँघरको मान्छे
अँ है गाउँघरको मान्छेलाई के को खाँचो, त्यस्तो डाँडा त हाम्रो कति छन् के जाति नभएर पो, विकास नभएर मात्रै हो।
विकास नभएर मात्रै हो। अनि त्योमा चाहिँ को जान्छ होला है त्यहाँ?
कहाँ त्यो
त्यो त गाउँै जस्तो छ नि त, त्यो त रोपेको,
अँ
होइन त्यो बिचमा तालको मुनि क्या,
अँ तलको मुनि
कहाँ तालको मुनि
ताल हो कि यो के हो यो हरियो हरियो?
त्यो हरियो,
त्यो त ऊ हो नि, घाँसबारी होला नि।
कहाँको कुरा गर्नुभएको? ऊ यहाँ त्यो पहिला त तालै थियो नि, अहिले सुकेर त्यो ऊ भएको नि, घाँस भएको नि।
अँ त्यो हरियो
गाडीहरू
लो
ताल फुट्यो भने चाहिँ पोखरा मरे।
है राराताल भन्ने यिनीहरू हो।
यो फेवा हो आमा,
फेवा ताल आमाको
त्यो रारा कता हो त?
रारा चाहिँ रारा जिल्लामै पर्छ क्या, रारा ताल
मुगु
मुगुमा पर्छ। कहाँ रारा जिल्लामा?
जिल्लामा। अँ
रारा के म
कहाँ रारा जिल्ला? मुगु जिल्ला होइन, यसमा छैन नि त्यो फ्यान्ते फ्यान्ते कहाँ आइपुग्यो भन्ने त्यो ऊ रहेछ क्या।
अझै चलेको छैन है डुङ्गा, के चल्यो? चल्दै रहेछ।
चलन चलन छ आमाहरू उयो है को
चल्छ चल्छ चल।
ओइ
मार्ने।
चरा कराएछ।
हाम्रो यसमा बसेर गरायो यार।
खचिक खचिक, ओ यता आइज यता आइज, एक्सिडेन्ट पार्दै।
यही यही मान्छे।
ओइ मासु
हे के भनेको म बिजी म त
के हुँदैन, हुन त केही पनि हुँदैन। हेर न अहिले जाने बेला जाने कोही छ, हामी आउने
नभन्नु
सुप सुप बोलिए, सुप सुप बोलिए।
हामीलाई मात्रै हो।
अनि माथि पनि त अलिकति थियो नि त मान्छे।
भिआइपी हो नि त। ए कति नम्बर पऱ्यौँ हामी अहिले?
सोह्रै हो
16 2 नम्बर।
दुई दुई
ए
भनेको यही ठिक रहेछ ल।
मलाई यही
होइन, यो चढ्ने, अब त्यो फेवाताल चढ्नुपर्छ क्या। त्यो फेवातालमा कस्तो हुँदो रहेछ त्यो हेर्न आएको म विशेष गरी।
फेवा ताल जाने।
एडभेन्चर त्यो हो क्या मेरो पहिलोचोटिको एडभेन्चर। यो एडभेन्चर अस्ति नै उमा गरिसकेको थिएँ, डर डर लागेको थियो, एकचोटि त्यहाँ बसेको।
किनभने मेरो कालिम्चोकको बान भिडियो गएको छ क्या, भ्यू गएको छ क्या।
ए
बोल बोल।
तल पुग्न लागिसकिसक्यौँ है अब।
ऊ माथिको जस्तो घुमी डुङ्गा सल तिम्रो यो मन तस्बिरमा झलल।
सो गाइज होइन, यहाँबाट झर्दाखेरि चाहिँ एकदम मजा आउँदो रहेछ। अब पोखरा तालतिर देख्दैछ यो दाजुभाइहरू यहाँ भिडियो बनाउँदैछन्, यतातिर हाम्रो आमा यतातिर यसरी बस्नु भएको छ।
यो कुहिरे नि त गए गर्छ,
रातो
बाई बाई गर्छन्।
एक्लै
खैरेनीलाई है गरेको, खैरेनीले भाइ गरेको।
मुसुक्क हाँसो।
कान्छामा के हो यत्रो माथि हाइट चाहिँ डर नलाग्ने, त्यो तालमा के डर लाग्यो?
हजुर त्यही त पानीमा अलिक डर लाग्छ।
ऊ हरियो चरा, ऊ
कहाँ बसेको त यो मलाई
धुरी यो के बाहुनी बाहुनी चरा।
बाहुनी चरा।
मार्नु हुँदैन नि त यसलाई।
अँ पोसे रोक्ते नि के राजनीति छ है।
ल हामी चाहिँ आइसक्नु लागिसक्यौँ, एकदम रमाइलो
अब पो कान बन्द भयो है,
अँ
भइरहेछ होइन
तल झर्दाखेरि चाहिँ बन्द हुन्छ क्या, हामीलाई चाहिँ बेसी लाग्छ क्या, लेख्ला कम लाग्दो रहेछ बेसी।
अँ
पुरा।
दरङ चल्छ है त्यहाँ तल चाहिँ।
अँ यसमा चाहिँ
27मा त्यहाँबाट झरेको अनि 33 हो नि, 33मा हिँडेको। 15-10 मिनट चाहिँ हिँड्दो रहेछ है यहाँ, मजा आउँदो रहेछ यस्तो हुन्छ।
हो अब सर
मलाई
ल त साथीहरू, हामीले चाहिँ आज अन्नपूर्ण केबुल कारमा घुमिसकिसक्यौँ।
जानुपर्ने हुन्छ हामी चाहिँ। मलाई त पोखराले जान देला जस्तो लागेन हौ गाइजहरू, जिउँदो खुट्टा त जान दिएन जस्तो लाग्यो मलाई
माथिबाट माथि गएर नै तल आइसकिसक्यौँ। एकदम रमाइलो लाग्यो मलाई चाहिँ अब यो अन्नपूर्ण। अब यता सोध्छु म उहाँहरूलाई कस्तो लाग्यो आमा, कस्तो लाग्यो आमालाई
रमाइलो
ओइ चलिदिनु न।
केबुल कारमा मजा आयो?
बेसन बेसन थियो।
यता भाइलाई कस्तो लाग्यो?
सेवा सेवा
Thank you Annapurna post, thank you Annapurna cable कारमा आएर चढ्न पाइयो, घुम्न पाइयो।
सेवा सेवा तपाईँलाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद अन्नपूर्ण पोस्ट।
Sponsor by Annapurna post.
ल त साथीहरू, अब आजको लागि चाहिँ भिडियो यति नै।
Sponsor धेरै गरेर राम्रो लाग्यो मलाई।
अब फेरि नेक्स्ट भिडियो आउनेछ, नेक्स्ट भिडियोको लागि हेर्दै गर्नुहोला। हामी फेवातालतिरको सबैतिरको भिडियो ल्याउनेछौँ, हेर्दै गर्नुहोला त गाइज। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। Bye bye guys.